अघिल्लो कोरोनामा धेरैजना पत्रकारहरूले लगभग 33 जनाभन्दा बढी पत्रकारलाई कोरोना भयो। त्यो बेला हामीले प्रेस युनियनबाट धेरैवटा काम गऱ्यौँ, बिमादेखि लिएर हरेक धेरै फुड ब्याङ्क स्थापना अनि घर घरमा हामीले मास्क सेनिटाइजर दिनेदेखि लिएर कोरोना बिमा गऱ्यौँ, 30 जनालाई 30 लाख रुपियाँ दियौँ। अब यस वर्ष कोरोना बिमा पनि नहुने भन्ने कम्पनीबाट हामीलाई सूचना जानकारी आएपछि होइन कोरोना सङ्क्रमितहरूलाई अलिकति मोटिभेसन दिनुपर्छ भन्ने उद्देश्यले उहाँहरूलाई चाहिँ ट्रिटमेन्टको खाँचो छ, उहाँहरूलाई चाहिँ एउटा परामर्श दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले मोबाइल डक्टर सुरु गरेका छौँ। यो टिममा चाहिँ मेडिकल अधिकृत डाक्टर अमित खतिवडा हुनुहुन्छ, त्यसै गरी स्टाफ नर्स हाम्रो बीएससी नर्सिङ सक्नुभएको किरण चौधरी हुनुहुन्छ। यो टिममा चाहिँ हामी त्यसरी अहिले पुगिरहेको छौँ। यसरी गएर घर घरमा हामीले यो खालको ट्रिटमेन्ट, यो खालको एउटा परामर्श दिइरहँदा चाहिँ जुन सङ्क्रमित पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा इनर्जी फिल हुने र मैले रोग एकदमै निको छिटै निको हुन्छु भन्ने एउटा फिल हुँदो रहेछ। जुन आज सङ्क्रमित पत्रकारहरूसँग कुरा गर्दा थाहा भयो, एकदमै राम्रो म्यासेज गइरहेछ। हामी सम्पूर्ण सङ्क्रमितको घर घरमा हामी पुग्ने अभियानमा छौँ।